मानव अधिकार आयोगको प्रतिवेदनमा जेनजी नै विभाजित, कसैले गरे स्वागत, कसैले दिए अपरिपक्वको संज्ञा। इतिहासका सबै प्रतिवेदन एकमुष्ट अध्ययन गर्दै सरकार। राष्ट्रिय मानव अधिकार आयोगले जेठ 13 गते सार्वजनिक गरेको जेनजी आन्दोलन सम्बन्धी अनुसन्धान प्रतिवेदनले मुलुकको राजनैतिक र सामाजिक क्षेत्रमा ठूलो हलचल ल्याएको छ। आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 17 जना बहालवाला सांसद र अन्य आन्दोलनकारीहरू गरी कुल 50 जनाको नाम सार्वजनिक गर्दै उनीहरूमाथि थप गहन अनुसन्धान गरी कारबाही प्रक्रिया अघि बढाउन सरकारलाई सिफारिस गरेपछि यस विषयमा तीव्र बहस सुरु भएको छ। प्रतिवेदन सार्वजनिक भए लगत्तै यसमा समेटिएका कतिपय शीर्ष नेता तथा अभियन्ताहरूले आयोगको निष्कर्षलाई अपरिपक्व र राजनैतिक स्वार्थबाट प्रेरित भएको आरोप लगाएका छन् भने कतिपयले यसलाई न्यायको दिशामा सकारात्मक कदम भन्दै स्वागत गरेका छन्। यसैगरी प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदमा बोल्दै सरकारले इतिहासका विभिन्न कालखण्डमा भएका सबै आन्दोलनका प्रतिवेदनहरूलाई एकमुष्ट रूपमा अध्ययन गरी आवश्यक कदम चाल्ने स्पष्ट पारेका छन्। प्रतिवेदनमा गम्भीर आरोपसहित नाम जोडिएपछि तत्कालीन जेनजी आन्दोलनका प्रमुख अगुवा एवं पूर्व गृहमन्त्री सुदन गुरुङले आयोगको प्रतिवेदनप्रति कडा आपत्ति जनाउँदै यसलाई अत्यन्तै अपरिपक्व भनेका छन्। उनले आयोगको कार्यशैलीमाथि प्रश्न उठाउँदै मानव अधिकार आयोग जस्तो गरिमामय निकायले तयार पारेको प्रतिवेदन दुई चारजना मानिसहरू एक ठाउँमा बसेर चिया खाँदै गफ गरेर बनाएको जस्तो फितलो देखिएको र विश्वविद्यालयको विद्यार्थीले लेख्ने शोधपत्र जति पनि अनुसन्धान नगरिएको आरोप लगाएका छन्। आन्दोलनका क्रममा देशभर 77 जना नागरिकले ज्यान गुमाएको संवेदनशील विषयमा आयोगले निकै कम छानबिन गरेको र अकाट्य प्रमाण सहितको पावर पोइन्ट प्रस्तुति दिन नसक्दा अन्तर्राष्ट्रिय स्तरमै आयोगको बेइज्जत भएको सुदन गुरुङको जिकिर छ। आयोगका वर्तमान पदाधिकारीहरू अघिल्लो सरकारको पालामा राजनैतिक नियुक्ति पाएका व्यक्तिहरू भएकाले उनीहरू निष्पक्ष हुन नसकेको र पूर्व न्यायाधीश नेतृत्वको कार्की आयोगको प्रतिवेदनलाई असर पुर्याउन यो रिपोर्ट ल्याइएको हुनाले अब यसको निष्पक्ष छानबिनका लागि छुट्टै संवैधानिक निकाय गठन गरिनुपर्ने माग उनले गरेका छन्। प्रतिवेदनमा एभरेस्ट होटल अगाडि मध्याह्न 12 बजेतिर हामी नेपाल संस्थाका सुदन गुरुङले भिडको नेतृत्व लिएको र त्यसपछि प्रदर्शनकारीहरू आक्रोशित बन्दै सुरक्षा ब्यारिकेड तोडेर निशोधित क्षेत्रतर्फ प्रवेश गर्न खोज्दा सुरक्षाकर्मीसँग मुठभेड सुरु भई हुलदङ्गामा परिणत भएको उल्लेख छ। प्रतिवेदनमा जेनजी आन्दोलनका लागि आधिकारिक रूपमा अनुमति लिने पुरुषोत्तम यादव, हालका सांसद सबल गौतम, खेमराज साउद, अंकित मल्ल र सुदन गुरुङमाथि थप सूक्ष्म अनुसन्धान गर्न सरकारलाई सिफारिस गरिएको छ। यसै प्रतिवेदनमा चर्चित चलचित्र निर्देशक निश्चल बस्नेतलाई पनि अनुसन्धानको दायरामा ल्याउन सिफारिस गरिएको छ। आफ्नो नाम आएपछि निर्देशक बस्नेतले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै सरकारलाई अनुसन्धानको सुरुवात आफैबाट गर्न खुल्ला चुनौती समेत दिएका छन् र सत्य तथ्य बाहिर ल्याएर दुधको दुध पानीको पानी छुट्याउनु पर्ने उनको भनाइ छ। जेनजी आन्दोलनको सुरुवातदेखि नै सक्रिय बस्नेत आफै निर्वाचन नलडे तापनि प्रधानमन्त्री बालेन्द्र शाहको चुनावी अभियानमा निरन्तर साथ दिँदै आएका व्यक्ति हुन्। केही दिन अघि मात्रै उनकी श्रीमती एवं नायिका स्वस्तिमा खड्काले उनलाई खरानी ग्याङ भन्दै व्यङ्ग्य समेत गरेकी थिइन्। अर्कातिर अनुसन्धानका लागि सिफारिस गरिएका जेनजी आन्दोलनका अगुवा रवि किरण हमालले भने आयोगको प्रतिवेदनलाई सकारात्मक कदमका रूपमा स्वीकार गर्दै यसलाई यथाशीघ्र कार्यान्वयन गर्न सरकारसँग माग गरेका छन्। उनले भिडियो सन्देश जारी गर्दै आफू जुनसुकै छानबिनका लागि तयार रहेको बताउँदै शान्तिपूर्ण आन्दोलनलाई हिंसात्मक र अराजक बनाउने तथा पर्दा पछाडि बसेर आन्दोलनलाई उक्साउने वा फ्युलिङ गर्ने समूहमाथि कानूनी कारबाही हुनुपर्नेमा जोड दिएका छन्। यसको विपरीत जेनजी अभियानकी अगुवा रक्षा बमले भने अनुसन्धान प्रतिवेदनप्रति पूर्ण रूपमा असन्तुष्ट जनाएकी छन्। उनले सामाजिक सञ्जालमा आक्रोश पोख्दै सरकार र आयोगले आफ्ना राजनैतिक कित्ताबाजी मिलाउनकै लागि प्रारम्भिक सोधपुछ वा बयान समेत नलिई नामहरू समावेश गरेर युवा आन्दोलनको अपराधीकरण गर्न खोजेको आरोप लगाएकी छन्। व्यथिति विरुद्ध स्वतःस्फूर्त रूपमा सडकमा उत्रिएका देशभक्त युवाहरू र नियतवश हिंसा मचाउनेहरूलाई एउटै डालोमा राखेर हेर्ने काम स्वीकार्य नहुने उनले चेतावनी दिएकी छिन्। बमले देश सङ्कटमा परेका बेला लोकतन्त्र र संविधान रक्षाका निम्ति योगदान दिने पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई समेत छानबिनको दायरामा ल्याउन आयोगले गरेको सिफारिसप्रति तीव्र आक्रोश व्यक्त गर्दै प्रतिवेदन सेलेक्टिभ रूपमा नभई अक्षरशः कार्यान्वयन हुनुपर्ने माग गरेकी छन्। प्रतिवेदनमा नाम समावेश नभएका कतिपय जेनजी अगुवाहरूको प्रतिक्रिया भने फरक र चाखलाग्दो छ। जेनजी अगुवा माजिन अन्सारीले मानव अधिकारको प्रतिवेदनमा आफ्नो नाम नआउनुलाई आफ्नो असफलता र दुःखको कुरा मानेका छन्। आन्दोलनको आवरणमा राष्ट्रिय संरचनामाथि विध्वंस मचाउनेहरूमाथि कडा कारबाही हुनुपर्ने धारणा राख्दै उनले आयोगको प्रतिवेदन तत्कालीन समयमा काठमाडौँको मेयर रहेका वर्तमान प्रधानमन्त्री बालेन शाहको भूमिकाबारे मौन रहेकोमा प्रश्न उठाएका छन्। शाहले मेयर रहँदा 14 वर्षदेखि नाबालकहरूलाई समेत आन्दोलनमा सहभागी हुन सार्वजनिक अनुरोध गरेको विषयमा आयोगले सूक्ष्म अनुसन्धान गर्नुपर्ने जिकिर गरेका छन्। यद्यपि यस प्रतिवेदनले भविष्यमा शासक र सुरक्षा निकायलाई जिम्मेवार बनाउने आशा भने उनले व्यक्त गरेका छन्। अर्कातर्फ काउन्सिल अफ जेनजीका कोशी प्रदेश संयोजक उपार्जुन चामलिङले प्रतिवेदनमा कतिपय त्रुटिहरू भए पनि यो कार्की आयोगको भन्दा बढी तथ्यपरक र स्वागत योग्य रहेको बताएका छन्। यस प्रतिवेदनका सम्बन्धमा प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार संसदमा सांसदहरूसँगको प्रश्न उत्तर कार्यक्रममा सरकारको आधिकारिक धारणा सार्वजनिक गरेका छन्। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसी र श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले सोधेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री शाहले आयोगले सार्वजनिक गरेको प्रतिवेदनको 29 पानाको सिफारिस खण्ड सञ्चार माध्यममा आइसके पनि प्रधानमन्त्री कार्यालयमा औपचारिक रूपमा बुझाइ नसकिएको सदनलाई जानकारी गराएका थिए। साथै प्रधानमन्त्री बालेन्द्र शाहले मानव अधिकार आयोगको प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा आइपुगेपछि त्यसको कार्यान्वयनका लागि सार्वजनिक गरिने समेत बताएका छन्।